साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। साथीहरू, मेरो आवाज अलिक प्रब्लम छ हैन, मलाई सन्चो छैन र मलाई चाहिँ न्युजिल्यान्डबाट आज तपाईँलाई देखाउँदैछु है। न्युजिल्यान्डमा चाहिँ कहिले भने नि 10 अगस्त 2025 मा चाहिँ एउटा रुल आएको छ है त। र न्युजिल्यान्डमा चाहिँ दुई प्रकारको सिजनल जब आउँदैछ भन्दैछ है, आएको छैन, आउँदैछ। यो चाहिँ कहिलेदेखि लागु हुन्छ? डिसेम्बरदेखि लागु हुन्छ, डिसेम्बर 8 देखि है। र दुई प्रकारको सिजनल जब छ है आएर यो न्युजिल्यान्डमा। र यो न्युजिल्यान्डको म तपाईँलाई अफिसियल वेबसाइटमा लगेर देखाउँछु है। र यसमा चाहिँ केही पनि लेखेको, कुन कुन देशबाट एप्लाई गर्ने पाउँछ भनेर केही कुरा लेखेको छैन होइन, सायद नेपालमा पनि पाउँछ होला है। र यो खुलेको छैन, यो खुल्दैछ डिसेम्बर 8 मा 2025 मा। आज चाहिँ अगस्त भयो, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। तर धेरैजनाले मलाई रिक्वेस्ट गर्नुभएको थियो यसको बारेमा भिडियो बनाउनु भनेर, सो मैले बनाउँदैछु है त। म अफिसियल वेबसाइटमा छु है त, अफिसियल वेबसाइटमा छु है। अनि हेर्नु त, new seasonal visa pathway to support force demand है त। अब के हुँदैछ भने न्युजिल्यान्ड गभर्मेन्टले चाहिँ दुई प्रकारको हेर्नु, दुई प्रकारको चाहिँ सिजनल वर्क भिजा ल्याउँदैछ है। फर्स्ट चाहिँ global work force seasonal visa है, र दोस्रो चाहिँ पिक सिजनल भिजा है त। अनि यो कहिलेदेखि लागु हेर्नु, यो कहिलेदेखि हुन्छ? This visa will be available from December 8 2025 है। अब त्यो तल जानु, अब हेर्नु यो global work force seasonal visa, यानि यहाँ हेर्नु त फर्स्ट टाइप अफ छ नि यो, हेर्नु त। र यसमा चाहिँ के हुन्छ भने यो चाहिँ स्किलमा हुन्छ। हेर्नु, this visa is valid for seasonal skill seasonal roles and is valid for 3 years। यो चाहिँ global work force seasonal visa चाहिँ स्किल वर्क भिजामा सिजनल भिजालाई दिन्छ, तर काम स्किलवाला हुन्छ। जस्तै कस्तो कस्तो काम हुन्छ तपाईँलाई मैले देखाउँदैछु है। अनि तर यो के हुनुपर्छ भने नि यसको लागि चाहिँ the applicant need to have work in relevant seasonal role for at least 3 session in last 6 years। हो, 3 सेसन भनेको छ। यो चाहिँ कन्फ्युजिङ पार्ट छ है त। कहाँ काम गरेको अनुभव हुनु पर्यो, नेपालमा हुनु पर्यो कि विदेशमा काम गरेको अनुभव हुनु पर्यो। सो यो पोइन्ट अलिक कन्फ्युजिङ छ है। And there is no labour market test or English language requirement. Visa holder can transition to their other type of visa. So यसको बेस्ट पार्ट भनेको नि तपाईँसँग इङ्ग्लिस टेस्ट दिनु पर्दैन, के तपाईँले यो भिजा पाउनु भयो भने अर्को भिजामा पनि तपाईँले वर्किङ भिजा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ कि ट्रान्जिसन गर्न सक्नुहुन्छ। यहाँ लेखेको छैन, can transition to other visa types। अब हेर्नु यो ग्लोबल वर्क फोर्स सिजनल भिजामा चाहिँ के के काम तपाईँले पाउनुहुन्छ हेर्नु त। Agriculture and horticulture mobile plant operator। तपाईँले मोबाइल प्लान्ट अपरेटर भनेको के हो नि, तपाईँले धान रोप्ने मेसिन चलाएको देख्नुहुन्छ नि नेपालमा, त्यही भन्न खोजेको है। Agriculture technician, for example sheep or animal pregnancy scanner। अब यो मलाई पनि थाहा छैन, यो प्रेग्नेन्सी स्क्यानर हुन्छ होला सायद, त्यहाँ केही हुन्छ होला है त। Chair lift operator, tulip grower होइन। अब यो थ्रु ब्रेड इयरलिङ प्रिपेयर भनेको के हो मलाई थाहा छैन। यो तपाईँले हेर्नु, तपाईँलाई केही थाहा भएन भने यस्तो कपी गर्नु, यहाँ आउनु अनि यसलाई यहाँ लेखेर यस्तो कपी पेस्ट गरिदिनु। अब यसले निकालिदिन्छ। इमेजमा जानु, सो सायद समथिङ घोडासँग रिलेसन छ यसको, बुझ्नुभयो। अब ब्रिड भनेको चाहिँ घोडाको हुन्छ नि ब्रिड हो, त्यो भनेको होला। स्नो ग्रुमर थाहा छैन मलाई के भनेको। माउन्टेन अर ग्लेसियर गाइड है। अनि primary product inspector, shearer, slaughter भनेको चाहिँ हलाल भन्ने हुन्छ क्या, एउटा टर्म हुन्छ हलाल भनेको। गाई भन्न चाहिँ एनिमललाई चाहिँ मार्नु क्या, काट्नु, जस्तै हामी यो मुस्लिमहरूले स्लटर गर्छ क्या है, काट्नु सम्बन्धी छ क्या। अनि स्नो स्पोर्ट इन्स्ट्रक्टर होइन, यहाँ वाइन मेकर पनि छ है, थुप्रै कुरा छ। यो चाहिँ के छ भने यो global work force seasonal visa भनेको चाहिँ यो चाहिँ याद गर्नु स्किलमा पर्छ, स्किल है त। तपाईँले चाहिँ एकचोटिमा 3 वर्षको पाउनुहुन्छ है। अब अर्को हेरौँ है त, यहाँ पिक सिजनल भिजा भन्ने छ है त। यो चाहिँ हेर्नु, this type of visa is for entry level है, entry level or lower skill seasonal roles and is valid for 7 month, बुझ्नुभयो। यो चाहिँ सायद हामीले यसमा पाउँछौँ होला है। यो पिक सिजनल भिजामा चाहिँ हामीले एप्लाई गर्ने होला जस्तो लाग्छ मलाई, किनभने यो चाहिँ इन्ट्री लेभल हो र यो 7 महिना पाइन्छ होइन। And the visa holder must take 4 month break before applying भन्न खोजेको तपाईँले 7 मन्थ एप्लाई गरेपछि फेरि एप्लाई गर्न पाउनुहुन्न, तपाईँले 4 महिना होल्ड गरेपछि अनि मात्रै एप्लाई गर्न पाउनुहुन्छ है त। अनि एप्लाई हेर्नु, यो पनि यो पार्ट अलिकति कन्फ्युजिङ छ, फेरि हेर्नु। Applicant need to have at least one session of relevant experience in the past 3 years।
तपाईँसँग एउटा सिजनमा काम गरेको अनुभव हुनुपर्छ है। And must hold comprehensive health insurance भनेको छ है। सो यो पोइन्ट चाहिँ अलिकति कन्फ्युजिङ छ होइन, यो कहाँबाट निकाल्ने भने यो नेपालको हुन्छ, नेपालको एक्सपिरियन्स भएर हुन्छ कि विदेशको हुनुपर्छ। सेम यहाँ पनि त्यही छ, हेर्नु न, यहाँ पनि त्यही छ। यहाँ हेर्नु, applicant need to have worked in the relevant seasonal role for at least 3 season in the past 6 years. अब यो नेपालको भनेको हो कि विदेशको भनेको हो, यो कुरामा अलिकति कन्फ्युजिङ छ। तर यहाँ कुनै पनि देशको नाम लेखेको छैन। हेर्नु, there is no English language requirement but employer must engage with or be endorsed by work and income. Okay, so त्यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँले दिनु पर्दैन है त। सो यसमा चाहिँ के हुन्छ हेर्नु त, mussels oyster farm worker, calf rearer, relief milker, forestry worker, meat boner and slicer, wheat process worker, sea food process worker, winery cellar hand, wool handler है त। सो यो चाहिँ सबै यो अन्तर्गत पर्छ। सो फेरि म माथि गएँ, भिडियोको डिस्क्रिप्सनमा म लिङ्क छोड्छु त तपाईँहरूलाई छोडिदिन्छु अनि तपाईँले एप्लाई गर्न सजिलो हुन्छ है। र एउटा कुरा याद गर्नु होला, यो अहिले आएको छैन, यो आउने कहिले लागु हुन्छ डिसेम्बर 8 देखि है त। सो इन्जेस्ट सर्टकटमा भन्नुपर्दाखेरि दुईवटा प्रकारको सिजनल भिजा चाहिँ आउँदैछ। एउटा ग्लोबल वर्कफोर्स सिजनल भिजा, यो भनेको चाहिँ स्किलमा पाइन्छ। अर्को चाहिँ पिक सिजनल भिजा, यो चाहिँ इन्ट्री लेभलमा पाइन्छ। र यो सुरुको फेरि ग्लोबल वर्क सिजनल भिजा चाहिँ 3 वर्षको हुन्छ र यो चाहिँ पिक सिजनल भिजा चाहिँ 7 महिनाको हुन्छ है। सो यही कुरा भनेको छ, अरू कुरा त्यो खास केही पनि भनेको छैन। चाँडै नै खुल्दैछ। मैले चाहिँ धेरैजनाले मलाई रिक्वेस्ट गर्नुभएको थियो र टिकटकमा प्रायः यही देख्छु मैले होइन। त्यसपछि मैले चाहिँ रिसर्च गरेँ, सो I found this है। र तपाईँहरू भिडियोको डिस्क्रिप्सनमा म तपाईँलाई यो लिङ्क छोडिदिएको छु, हेर्नु होला है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।